कपी सबै ननिकाल्नु, कपी सबै ननिकाल्नु, कपी चाहिँ सबै ननिकाल्नु, यति नै हो। यो निकाल्नु। यो के हो थाहा छ? उहाँकै त्यही स्कुलदेखि माथितिर उहाँको घर।
बिहान भन्दा पनि अलिक भरे भरे मात्रै हो त होइन। यो अर्को ठाउँको कार्यक्रम क्यान्सल भएकोले यता परेको।
फेरि भोलिदेखि यहाँ हामीले हाम्रो बाल कक्षाको हिजो मात्र चाहिँ नि उहाँको परीक्षा जस्तो सकेर बिदा दियो। आज हामीले गार्जेनहरूलाई खबर त गरेका थियौँ, तर छुट्टी भएपछि आफ्नो आफ्नो काममा लाग्ने हुनाले अब यहाँ अहिले हामी जति उपस्थित छौँ, यहाँ हाम्रो संरक्षक क्लोथ फाउन्डेसन नेपालद्वारा आज यस विद्यालयमा, हाम्रो निशानदेवी आधारभूत विद्यालयमा यहाँ सामग्री आउँदाखेरि हाम्रो विनय सरले यहाँ चाहिँ जुन संयोजन गरेर यहाँसम्म चाहिँ हाम्रो सहयोगी महानुभावहरूलाई यस विद्यालयमा ल्याइदिनु भएको छ। उहाँहरूलाई सर्वप्रथम यो क्लोथ संरक्षक क्लोथ फाउन्डेसन नेपालका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई हाम्रो विद्यालयको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो यहाँ आज हामीले प्राप्त जानकारी भएअनुसार हामीसँग बालबालिकाहरूको लागि शैक्षिक सामग्री छ, जो बच्चाहरू लेख्ने पढ्ने होइन, कपी कलम र त्यसमा केही खेलकुद सामग्रीहरू छ र त्यसमा
सबै सामग्री अशोक कुमार अग्रवालबाट।
अशोक कुमार अग्रवालज्यूबाट खेलकुद सामग्री अग्रवालज्यूबाट उहाँहरूले हस्तान्तरण गर्नुहुनेछ।
सबै सामग्री हामीलाई उपलब्ध गराउनु हुने हाम्रो समाजसेवी अशोक अग्रवालज्यू यहीँ हुनुहुन्छ। एकपल्ट उहाँलाई जोरदार ताली बजाइदिनु। र उहाँकै कारणले, उहाँकै चाहिँ श्रेयबाट यो हामीले यो सामानहरू यहाँ ल्याउन सफल भएको छौँ। क्लोथ फाउन्डेसन नेपाललाई चाहिँ उहाँले तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर भन्नुभएको हुनाले हामीले यो चाहिँ मेरो 5 नम्बर वार्डसँग पहिलेदेखिको अध्यक्षज्यूसँग हाम्रो यो एउटा मित्रता पनि भइरहेको हो। यो क्लोथ फाउन्डेसन नेपालको। यो ठाउँको नानीहरू, उहाँले मलाई कुन ठाउँमा मैले यो सामानहरू, खेलकुदको सामानहरू, शैक्षिक सामग्रीहरू दिँदाखेरि त्यो ठाउँको नानीहरू पढ्नमा अलिकति लाभान्वित हुन्छन्, पढ्नमा उहाँहरूलाई शिक्षा दीक्षामा सहज हुन्छ, त्यो ठाउँहरू तपाईँ घुमिरहनु भएको छ, हेरिदिनुहोस् भनेर भन्नुभएकोले मैले यो ठाउँहरूलाई चाहिँ छनौटमा राखेको हो। र यो उहाँले चाहिँ त्यो ठाउँको नानीहरूलाई पढ्न शिक्षा दीक्षामा सहज होस् भन्ने उद्देश्यले यो सामानहरू यो सहयोग उहाँले गरिराख्नु भएको हो।
यताको सकियो,
तर जहाँ जान्छौँ हामी, हाम्रो नेपाली यो स्कुलहरूको अवस्था जहिले तहिले जहाँ पनि त्यस्तै हुन्छ।
उनीहरूलाई त्यो
यो अलिकति यसमा सुधार सरकारको पनि अलिकति ध्यान नपुगेको र यसमा चाहिँ धेरै कुराहरू त छैन। यहाँ विशेष मैले कपी पेन्सिललाई अलिकति शैक्षिक सामग्रीलाई बढी यो हामीले जोड दिएको छौँ। ती लगायत यो नानीहरूलाई स्कुल आउन अलिकति रमाइलो होस्, उनीहरू स्कुल आउनको लागि चाहिँ स्कुल आउँदाखेरि केही आकर्षित होस् भन्ने कुरालाई लिएर हामीले केही खेलाउने चिजहरू, खेल्ने चिजहरू बढी यसमा समावेश गरेको छौँ। र बालबालिकाहरूको मसिनो बालविकासको लागि चाहिँ एउटा स्टडी टेबल, उनीहरूलाई बसेर लेख्नु पनि रमाइलो होस्, त्यहाँ ड्रइङ स्रइङ भएको भनेर हामीले यो सामान लिएर आएका छौँ। र म धेरै केही भनिनँ, यति भन्दै म मेरो दुई शब्द यहाँ अन्त गर्दछु।
त्यस्तै उहाँको सानो सहयोगले उहाँले चाहिँ शिक्षामा प्रेरणा पाएर तपाईँ भोलिको यो ठाउँको, यो देशको एउटा कर्णधार, एउटा व्यक्तित्व बन्न सक्छ कि भन्ने हिसाबले उहाँले यो सामग्री, खेलकुदका सामग्री, खेलकुद सम्बन्धी पनि उहाँलाई ज्ञान होस् र तपाईँको शैक्षिक सामग्री पनि पाओस् र उसले पढोस् पनि, लेखोस् पनि, खेलोस् पनि भन्ने हिसाबले उहाँले यो सहयोग गर्नुभएको हो। र म शिक्षक शिक्षिका साथीहरूलाई विनम्रताका साथ के भन्न चाहन्छु भने हाम्रो विद्यार्थीहरू विद्यालय आउँदाखेरि चाहिँ कम्तीमा पनि माउला घर जाने खालको चाहिँ एउटा वातावरण बनोस् के। हामी केटाकेटी हुँदाखेरि मौली घर जाने भन्दा जाने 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 भनेर खुसी हुन्छौँ। किन भन्दाखेरि मौली घर पुगेपछि हजुरआमाले त्यतिकै ममतामय तरिकाले माया गर्नुहुन्छ, मामा माइलीले पनि भान्जा भान्जी भनेर माया गर्नुहुन्छ, अरू तल्लो घर पल्लो घर पनि पाहुना भान्जा भान्जी हो हाम्रो मान्छे हो भनेर माया गर्नुहुन्छ र नभए पनि खोजी खोजी पनि मिठो मसिनो खुवाउनुहुन्छ र हामीलाई चाहिँ सधैँ मायापनले उहाँहरूले हामीलाई सम्बोधन गर्छ र बोलाउँछ र त्यो हिसाबले चाहिँ हामी माउली घर, मावले घर, मामा घर जाने, बोजू घर जाने भनेको हो। र त्यस्तै किसिमले विद्यालय आउँदाखेरि चाहिँ स्कुल कतिखेर लागोस्, यो सामग्री कतिखेर स्कुल पुगेर म खेल्न पाऊँ, कतिखेर पुगेर चाहिँ त्यहाँ लेख्न पाऊँ भन्ने हिसाबको चाहिँ तपाईँले यो वातावरण सिर्जना गरिदिनुपर्छ। ताकि हामीले सञ्जालमा देखेका छौँ, यहाँ हाम्रो धरान नगरपालिकाभित्र पनि त्यस्ता घटनाहरू घटेका छन्। जानेन बुझेन भन्दैमा पिटिहाल्ने, त्यसलाई कुटिहाल्ने, त्यसलाई चाहिँ होइन अब तपाईँको सम्लाई बस्ने गरी बाउआमाको हृदयले खुतुक्कै ढल्ने गरी चाहिँ पिट्नु हुँदैन। कमसेकम वचनले भन्ने तपाईँको यो स्टुडेन्टले पटक पटक भने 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 पनि उहाँले टेर्नुहुन्न भने सबभन्दा तरिकाले उहाँको अभिभावकलाई बोलाउने अफिसमा है, उहाँलाई बोलाएर तपाईँको नानीलाई हामीले कति गर्दा पनि हामीले सम्झाउँदाखेरि सकिउन भनेपछि कुट्ने होइन, बरु अभिभावकलाई जिम्मा लाएर तपाईँ बरु अन्त स्कुलमा लानुहुन्छ भने लानुहोस्। यो आज यो ठाउँमा यसरी चाहिँ एकदम कष्टका साथ यस्तो बाटो भए पनि तपाईँहरू आइदिनु भयो। यहाँनिर चाहिँ यो विद्यार्थीहरूलाई केही हौसला स्वरूप उहाँहरूको भविष्यलाई सम्झेर तपाईँहरू एकदम कष्टका साथ क्लोथ फाउन्डेसन नेपाल लगायत हाम्रो सहयोगी दाता हाम्रो अशोक अग्रवालज्यूलाई एकदम मुरी मुरी हृदयदेखि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको परिवारमा सधैँ सुख शान्ति मिलोस्। यसरी नै आउँदो दिनहरूमा पनि यो ठाउँमा मात्रै नभएर असहाय अलिकति विपन्न वर्गहरूमा तपाईँको उपस्थितिमा यसरी नै सहयोग गरिदिने चाहिँ श्री पाथिभरा माताले पनि तपाईँलाई शक्ति प्रदान गरिदिउन् भनेर सधैँ यो तपाईँको यो क्लोथ फाउन्डेसन परिवारलाई पनि सकारात्मक सहयोग चाहिँ यसरी आइराखोस् भनेर चाहिँ तपाईँहरूलाई पनि भगवान्ले चाहिँ शक्ति प्रदान गरिदियोस् र तपाईँ र हाम्रो भेटघाट एकदम नजिक भइरहेछ, अझ नजिक भएर चाहिँ भेटघाट हुन पाऊँ भन्दै म मेरो मन्तव्यलाई यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
यहाँ उपस्थित हुने भाइ बहिनीहरूले यहाँ उहाँहरूले कतिवटा कपी कतिवटा वितरण गर्नुहुन्छ। यहाँ म नाम बोलाउँछु, उपस्थित हुनेले लाने, अनुपस्थित भएका र यहाँ रहेको सामग्री विद्यालयमै रहन्छ र सधैँ चाहिँ होइन सकिएपछि विद्यालयबाटै लिने। त्यसै गरी
पेनको दाजु पेनको भाइलाई बडा रहेछ।
सरगम राई, सङ्गीत राई, यहाँ कक्षा 2 मा हाम्रो 3 जना अशोक अग्रवालज्यूलाई अबको शैक्षिक सामग्री वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म र कक्षा 3 मा निर्जला तामाङ, सावित्री पौडेल, यिनीहरू बसाइ गयो, नुमा राई, ल अर्को अन्जु राई, अर्पण राई, ल अर्को छ जोयल राई, जोयल राई पछि सिमरन दाहाल, सिमरन दाहाल पछि किर्सु गुरुङ, किसु गुरुङ, साइमन राई, उता फर्किने, उता चलाउने, कसरी खेलाउने, कसरी सिकाउने भन्ने कुरा चाहिँ विशेष गरी बाल विकासकै मिसलाई थाहा हुन्छ। त्यसो भएको हुनाले हाम्रो अशोक सरलाई यो सामग्री हस्तान्तरण गरिदिनु हुन, हाम्रा बाल विकास शिक्षक कौशिला राईज्यूलाई चाहिँ यो सामग्री वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तल्लो पनि खोलिदिनु न। ल युनिक राई, इस्मा राई, तारा राई यहाँ अहिले हुनुहुन्न।
यो मादल चाहिँ म हाम्रो वडाध्यक्षज्यू हामी सबैको तर्फबाट यो विद्यालयको प्रधानाध्यापकज्यूलाई हामी हस्तान्तरण गर्दैछौँ। यो मादल कसैको घरमा गएर नबजोस्, होइन, यो खालि स्कुलमा बजोस्। यो मात्रै होइन, यहाँ हामीले दिएको सबै सामग्री यो सबै स्कुलमा होस्। हामी अध्यक्षज्यूको अनुमति लिएर अध्यक्षज्यूसँग हामी अनुगमनमा पनि आउँछौँ र त्यसले गर्दाखेरि यहाँले अनर्थ चाहिँ नसोचिदिनु होला, किनभने हामीले दिएको सामान सही सदुपयोग भएको छ कि छैन त्यो अनुगमन गर्ने। बोट रोप्नु मात्रै ठुलो कुरो होइन, बोटमा पानी हाल्नु पनि ठुलो कुरा हो। भने जस्तै हामीले सामान दिनु मात्रै ठुलो कुरा होइन, सामान सही सदुपयोग भएको छ कि छैन भनेर त्यसको देखभाल गर्नु पनि हाम्रो कर्तव्य हुन्छ। यो हाम्रो अध्यक्षज्यूको पनि छ। यो बाजाले यो स्कुलको नानीहरूलाई पढ्नमा यो चाहिँ एउटा रमाइलो सङ्गीतमय वातावरण बनोस् भनेर हामीले यो ल्याइदिएका छौँ। हस्, धन्यवाद।
तिहारमा देउसी खेलेर पनि
देउसी खेलेर पनि एउटा मादल बजाएर देउसी खेलेर पनि यो स्कुलको विकास गर्न सकिन्छ।
विद्यार्थीहरूलाई मात्रै होइन, सर मिसहरूलाई पनि एक एकवटा मायाको चिनो हामीले ल्याएको छौँ, जो चाहिँ नानीहरूको लिस्टहरू यहाँ राखिदिनु होला। को नानी आएन, को अति विपन्न नानीहरू कोही छ भने उहाँहरूको लिस्ट तयार गरिदिनु होला, हामीलाई खबर गरिदिनु होला। हामीले गर्न सक्ने कुराहरू हामी गर्छौँ भन्दै यो डायरी हाम्रो सर मिसहरूलाई प्रदान गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु। पालैसँग प्रदान हाम्रो हेड सरज्यू।
ल भीमा म
हजुर, पहिला
सरलाई।
हजुर, ल हस्, ताली खोइ त।
त्यसै गरी म नाम लिन्छु हाम्रो भीमा राईज्यू,
हजुर,
यताबाट उता फर्किनु।
त्यसै गरी कौशिला राईज्यू, इशिता श्रेष्ठज्यू, ए हाम्रो बुद्धिमान बेगाज्यू, मान्छेलाई गर्दैछु 5।
सम्पूर्ण यो जुन आजको कार्यक्रममा उपलब्ध गराइदिनु छ, त्यसको गरिकन सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, शीर्षक अध्यक्षज्यूहरू, यहाँ विशेष गरिकन हाम्रो अशोक अग्रवालज्यू, उहाँले यस्तो हरेक कुराहरूको जोगाड गरिकन ल्याइदिनु भयो, यसको लागि धन्यवाद दिँदै है सम्पूर्णलाई धन्यवाद दिँदै अब आजको यो कार्यक्रम औपचारिक कार्यक्रम यिनै शब्दले घोषणा गर्दै म तपाईँहरू बिचमा बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
यसपल्ट पनि एउटा लिनु त भाइ।
तपाईँ पनि लाग्नुहुने सर?
हजुर, एकछिन जानु भन्नुहुन्छ अध्यक्षज्यू।
तपाईँ पनि लाग्नुहुने? ए लु हुन्छ, त्यसो भए जानुहोस् न लु।
अब म व्यवस्थापन गरेर झर्छु होला, ढिलो भयो भने तपाईँ झर्दा
अध्यक्षनीहरू निक्लिँदैन।
ए हुन्छ, म त झरिहाल्छु।
त्यो उमा
आगो लाग्यो।
त्यसको त्यही त काण्डमा हामी तलै थियौँ।
ठुलै लागेको
घर सार्ने तर आरोपको अपेक्षा भइरहेछ क्या धेरै कुराहरू।
आरोप पो लाग्यो, अरूले पो लाग्यो, मान्छेले पो लाग्यो।
हाम्रो कुरा नै अब विशेष छैन, र पनि के त प्रोग्राम अहिले फेरि हाम्रो हेड सरलाई बोलाउनु बेला हो।
किन लोकल सर एकछिन आउनुहोस्।
भोलि कार्यक्रम के भोलि छ नि त, भोलि कार्यक्रमको एउटा गरौँ भन्ने के छ फेरि अब।
हजुर, प्राविधिक। ए
ए साथी